भजन सङ्ग्रह 30:5। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। Weeping may endure for a night, but joy comes in the morning.
Amen. Amen.
कठिन समय चाहिँ नि सधैँको लागि हुँदैन। हरेकजना बाइबलले भनेर भन्दैछ, "Weeping may last for a night" भनेर भन्दैछ। हरेकजना चाहिँ डिफिकल्ट सिचुएसन्स, डिफिकल्ट सिजन्समा जान्छ। सायद अहिले तपाईँ अघि बहिनीले भने जस्तै रोगबाट तपाईँ सामना गर्नु हुँदै होला। कतिजना आर्थिक समस्याको सामना गर्दै गरेको हुन्छ, कतिजना परिवारमा समस्याको सङ्घर्षबाट गइरहेको हुन्छ, कतिजना निराशाबाट गइरहेको हुन्छ, कतिजना प्रार्थना गरेको हुन्छ तर प्रार्थनाको उत्तर पाएकै हुँदैन, त्यसको समस्याबाट गइरहेको हुन्छ। कतिजना चाहिँ धेरै थाकेको वा निराशालाई अनुभव गर्दै गरेको हुन्छ। अनि कतिचोटि तपाईँले नि यसरी सोच्नु भएको होला, कहिलेसम्म हुने हौ यो त भनेर, कहिले यसको चाहिँ अन्त हुन्छ हौ, मेरो जीवनमा कहिले चाहिँ फरक आउने, कहिले चाहिँ बदलिन्छ यो सिचुएसन भनेर नि तपाईँले प्रश्न गर्दै गर्नु भएको होला। अनि यो प्रश्न हामी सबले नै गरेका छौँ। बाइबलले चाहिँ बताउँदछ कि यो कठिन समयहरू चाहिँ वास्तविक हो, यो सबलाई आउँछ। सुन्नुहोस् है, कठिन समय चाहिँ वास्तविक हो, कठिन समय सबैलाई आउँछ। तर दामी कुरा चाहिँ परमेश्वरको मान्छेको कथा चाहिँ नि कठिन समयमा कहिले पनि अन्त भएको छैन। परमेश्वरको जनको लागि चाहिँ नि कठिन समय चाहिँ त्यो फाइनल अध्याय नै होइन, त्यो फाइनल च्याप्टर नै होइन। तपाईँले अय्यूब 1 अध्यायदेखि हेर्नुभयो भने नि, 1 अध्यायमा तपाईँले 3-4मा पढ्नुभयो भने अय्यूबको 10जना नानीहरू थिए भनेर भनेको छ, बगालहरूको कुरा गरेको छ, ऊँटहरूको कुरा गरेको छ। तर अय्यूबको किताब बढ्दै जाँदाखेरि के भएर गएको छ भन्दा अय्यूबको नानीहरू पनि मरेको छ, उसको धन सम्पत्ति पनि खोसेको छ। त्यति मात्र होइन, अय्यूब चाहिँ के भएको छ, उसलाई रोग पनि लागेको छ, खटिरा लागेको छ। यदि हामी त्यो ठाउँमा हामी भएको भए नि, अय्यूबलाई हेरेको भए चाहिँ नि, अय्यूब सँगसँगै हुँदै गरेको भए कहिले सक्छ यसको पीडा, कहिले दुःख लुक्ने भनेर हामी गर्थ्यौँ होला। इभन बुढीले भनेको छ, बरु परमेश्वरलाई सरापेर मरिहाल हौ तिमी त, तिम्रो दुःख नै लुक्छ भनेर भनेको थियो। तर जसै हामी अय्यूबको 42 च्याप्टरमा आइपुग्दाखेरि नि के भएको छ भन्दाखेरि नि अय्यूबको हार्ड टाइम चाहिँ सकेको छ। अनि डबल पोर्सन अफ ब्लेसिङले चाहिँ परमेश्वरले ब्लेस गरेको छ। 10जना नानीहरू मरेको थियो, अझै 10जना नानीहरू परमेश्वरले दिएको छ। अनि 140 वर्ष बाँचेको छ, फुल एन्ड राइप एज बाँचेको छ भनेर बाइबलले भन्छ। अब्राहमलाई हेर्नुभयो भने अब्राहमले पर्खिनु परेको छ। त्यति बेलाको समयमा चाहिँ नानी नहुनु चाहिँ कस्तो चाहिँ उनीहरूको लागि एउटा स्टिग्मा, सोसल स्टिग्मा थियो। पर्खेको छ, पर्खेको छ, पर्खेको छ। अनि तपाईँहरूलाई कथा यादै छ, राइट टाइममा उत्पत्ति 21 अध्यायमा आउँदाखेरि चाहिँ इसहाकको जन्म भएको छ। उसको वेटिङ चाहिँ त्यहाँ सकेको छ। सायद तपाईँ वेटिङमा बसिरहनु भएको होला। आज तपाईँलाई म भन्छु, तपाईँको वेटिङको पनि सिजन छ, त्यो चाहिँ एन्ड हुन्छ है हुन्छ। तपाईँले जोसेफलाई हेर्नुभयो भने जोसेफ चाहिँ बिट्रियलमा गएको थियो, आफ्नै दाजुभाइहरूले चाहिँ उसलाई बेचेको थियो, कमारा बनाएको थियो। तर दामी कुरा चाहिँ मिश्रको चाहिँ प्रधान अधिकृत भएको छ। उसको धोकालाई चाहिँ परमेश्वरले के गरिदिनु भएको छ? अन्त गरिदिनु भएको छ। अनि उसले चाहिँ इजरायललाई पनि बचाएको छ। तपाईँले हेर्नुभयो भने हन्नालाई हेर्नुभयो भने हन्ना बाँझोपनामा गइरहेको थियो, प्रार्थना गरेको हुन्छ परमेश्वरलाई, हन्ना चाहिँ बाँझो रहँदैन। हन्नाले सामुएल जन्माउँछ, सामुएल बाद अझै अरू नानीहरू पनि हुन्छ। यहाँबाट देख्छौँ कि नि हार्ड टाइम सबैको छ। बाइबलभरि नै तपाईँले हेर्नुभयो भने हरेकजना चाहिँ नि बाइबलको पात्रहरू चाहिँ कठिन समयबाट गएको छ। तर कठिन समय चाहिँ उनीहरूको अन्त थिएन। उनीहरूको फाइनल डेस्टिनेसन चाहिँ कठिन थिएन। फाइनल डेस्टिनेसन चाहिँ उनीहरू फलदायीपनमा बसेको छँदैछ। आमेन भन्नुहोस् न तपाईँ। एउटै कुरा यहाँबाट हामी सिक्न सक्छौँ। तपाईँले रुथलाई हेर्न सक्नुहुन्छ, धेरैवटा छ। रुथलाई हेर्नुहोस्, डेभिडलाई हेर्नुहोस्, यिनीहरूको सबैजनाको कमब्याक भएको छ। बाइबलभरि, Bible is a story of comebacks. तपाईँले अब्राहमलाई हेर्नुभयो भने उसको प्रतिज्ञा फुलफिल नहुँदा हारेको जस्तो देख्नुभयो, तर उसले जब इसहाक उसको जन्मिन्छ, ऊ कमब्याक उसको भएको छ। डेभिडलाई पनि साउलले खेदो गर्दा गर्दा ऊ हारेको जस्तो देख्छ, तर ऊ जब राजा भएर इजरायलमा स्थापित हुँदा उसको ग्रेटेस्ट कमब्याक भएको छ। The difficult times are but just a season.
एउटा ऋतु मात्र हो तपाईँहरूको जीवनमा। तपाईँहरूलाई साह्रो पर्दै होला, कतिवटा कुरा, आर्थिक समस्या होला, परिवारमा समस्या होला, आफ्नो शरीरमा तपाईँलाई गाह्रो परिरहेको होला। याद राख्नुहोस्, आज चाहिँ it's just for a season. त्यही कारण भजन सङ्ग्रह 30:5 भन्छ, "Weeping may last for the night, but joy comes in the morning." याद राख्नुपर्ने कुरा चाहिँ धेरैचोटि हामी परमेश्वरलाई नि हाम्रो दुःख, हाम्रो विपत्ति, हाम्रो बिमारीको स्रोत हामी सोच्छौँ। तर बाइबलले चाहिँ स्पष्ट प्रकारले भनेको छ, परमेश्वर चाहिँ कहिले पनि विपत्तिको स्रोत हुनुहुन्न, कहिले पनि बिमारीको स्रोत हुनुहुन्न। हामी भत्किएको पतित संसारमा जिएकोले गर्दै गर्दाखेरि चाहिँ नि हामी के भएका छौँ, हाम्रोमा शरीरमा रोगहरू आएको छ। यद्यपि रोग चाहिँ परमेश्वरले ल्याउनु हुन्न, यद्यपि विपत्ति चाहिँ परमेश्वरले ल्याउनुहुन्न, ट्रेजेडी परमेश्वरले कहिले ल्याउनुहुन्न। याकुब 1:17 भन्छ, "Every good and perfect gift is from the Father above" भनेर भनेको छ। परमेश्वर चाहिँ गुड हुनुहुन्छ अनि उहाँले हरेक कुरा चाहिँ गुड उहाँले हामीलाई दिनुहुन्छ। सो यदि तपाईँले सोच्नु हुँदैछ भने नि, रोग त मलाई प्रभुले केही कुरा सिकाउनुको लागि ल्याएको हो भनेर भन्दैछ नि, you are wrong. किनभने बाइबलले कहिले त्यो भन्दैन, किनभने every good and perfect gift is from the Father above. परमेश्वर चाहिँ भलो हुनुहुन्छ। भजन सङ्ग्रह 118:1। जीवन कठिन हुँदा पनि कसरी आशाले भरिएको र बलियो हुने भनेर भन्दै गर्दाखेरि नि याद राख्नुपर्ने कुरा, difficult seasons are temporary. गाह्रो अनि कठिन समय चाहिँ नि यो चाहिँ अस्थायी हो, एकछिनको लागि मात्रै हो। बाइबलले भनेर भन्छ, To everything there is a season भनेर इक्लिसियास्टिस 3:1मा भन्छ। अनि जीवनको पनि त्यस्तै छ सिजन्सहरू। जसरी तपाईँले हेर्नुभयो भने हाम्रो ऋतुहरू हामी देख्छौँ, विन्टर चाहिँ सधैँ नै रहँदैन। विन्टर चाहिँ सकेर स्प्रिङ आउँछै आउँछ। विन्टरमा चाहिँ ओइलिएको जस्तो लाग्छ, विन्टरमा पत्ताहरू झर्छ, विन्टरमा सबै रुखा सुक्खा लाग्छ। हाम्रो जीवनमा पनि कतिचोटि हामीलाई विन्टर आएको जस्तो लाग्छ कि, तर त्यो विन्टर चाहिँ सधैँको लागि रहँदैन, किनभने स्प्रिङ आउँछै आउँछ। अनि डिफिकल्ट टाइम पनि सिजनै हो। बाइबलमा तपाईँले हेर्नुभयो भने इजरायलीहरू त्यो उजाड स्थानमा 40 साल हिँडे, तर उनीहरूको 41 आयो आयो है।
Yes, amen.
नोआको लागि 40 दिन 40 रात पानी पर्यो, जल प्रलय भयो, तर 41 सधैँ आयै आयो।
पानी।
सो याद गर्नुपर्ने कुरा, तपाईँको जीवनमा तपाईँको 40 जस्तै सङ्घर्षपूर्ण समय आउँदैछ, आइरहेको छ भने याद राख्नुहोस्, 41 आउन लागेको छ।
Amen. Amen.
त्यही कारण याद राख्नुहोस्, तपाईँको यो जति गाह्रो समय छ यो क्षणिक हो। तपाईँले आफ्नो जीवनलाई नि तपाईँको समस्यामा नबनाउनुहोस्। परमेश्वरको इच्छा चाहिँ के हो, तपाईँ अगाडि बढ्नुहोस्। मलाई सधैँ एउटा भर्स याद आउँछ, जब नि इजरायलीहरू मिश्रबाट निक्लिएको थियो, मोसाले निकालेको थियो, उनीहरू लाल समुद्र अगाडि आइपुग्दै गर्दाखेरि चाहिँ के भएको छ, पछाडिको फेरोको आर्मी आउँदै गर्दा उनीहरू अत्तालेको छ, किनभने पछाडि चाहिँ फेरो छ, अगाडि चाहिँ लाल समुद्र छ। तर परमेश्वरले मिठो कुरा भनेको छ, एक्सोडस 14मा छ त्यो। प्रभुले भनेको छ, "Why are the Israelites complaining? Tell them to move forward" भनेर भनेको छ। अनि परमेश्वरले चाहिँ हामीलाई अगाडि बढेको चाहनुहुन्छ। हाम्रो विगतको कुराले हामीलाई अल्झाउनु पर्दैन, हामीलाई भविष्यको कुराले हामीलाई तर्साउनु पर्दैन। परमेश्वरले हामीलाई के भन्छ, अगाडि बढ, अगाडि बढ, अगाडि बढ। आज तपाईँ जीवनमा यो सङ्घर्षबाट गइराख्नु भएको छ भने नि आज परमेश्वरले तपाईँलाई भनिरहनु भएको छ, अगाडि बढ। परमेश्वरले तपाईँलाई यो सिजनबाट निकाल्नु हुन्छै हुन्छ।
Amen.
जसरी इजरायलीहरूलाई रेड सी देख्दै गर्दाखेरि अब चाहिँ मर्यो भन्ने जस्तो लाग्छ, केही कत्रो चाहिँ होला समुद्र भन्ने कुरा। हामी केरला घुम्नु जाँदाखेरि समुद्र भन्ने देख्दाखेरि आमामामा, यत्रो ठुलो हुँदो रहेछ समुद्र भनेको। अब लाल समुद्र भन्दा त्यस्तै समुद्र हो, केही नदेख्ने परसम्म। हामीलाई लाग्छ हामीलाई अब यो सक्यो, यो मेरो यो जीवनमा यस्तो आइरहेको छ परिस्थिति, म केही पनि देख्दिनँ भन्दा, तर देख्नु चाहिँ परमेश्वरले हुनुहुन्छ। परमेश्वरले अगाडि देख्नुहुन्छ जहाँ तपाईँले देख्न सक्नुहुन्न। त्यही कारण परमेश्वरले भन्नुहुन्छ अगाडि बढ। दोस्रो कुरा, तपाईँले जस्तो यो परिस्थितिमा प्रतिक्रिया देखाउनुहुन्छ नि, त्यसले तपाईँको परिणामलाई निर्धारण गर्दछ। तपाईँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, तपाईँको रेस्पोन्स कस्तो हुन्छ, त्यसले तपाईँको रिजल्टलाई त्यसले फरक पार्दछ।
हिब्रूज 10:36ले यसरी भनेको छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। हामीले नि हामी परिस्थिति रोज्न सक्दैनौँ, मलाई यो परिस्थिति चाहिँदैन भन्न सक्दैनौँ। परिस्थिति आउँछ, तर परिस्थितिभित्रमा चाहिँ हामीले कस्तो प्रतिक्रिया दिन्छौँ त्यो चाहिँ हाम्रो हातमा छ। परिस्थिति आउनु वा नआउनु हाम्रो हातमा छैन, तर परिस्थितिमा हामीले कस्तो प्रतिक्रिया रियाक्ट गर्छौँ या रेस्पोन्ड गर्छौँ त्यो चाहिँ हाम्रो हातमा छ। हामीले हेऱ्यौँ भने नि इजरायलीहरूले जब त्यो गोलायतलाई देख्दै गर्दाखेरि के देखेको छ भनेर भन्दै गर्दा उसले चाहिँ उनीहरूले दैत्य देखेको छ, ठुलो, अनि उनीहरू भयभीत भएको छ। तर दाउदले चाहिँ के गर्यो भनेर भन्दै गर्दा फरक चाहिँ एउटै थियो, फरक चाहिँ उसको विश्वास थियो। त्यही कारण शैतानले, शत्रुले जहिले पनि तपाईँको अगाडि आउँदै गर्दा, परिस्थिति ल्याउँदै गर्दा नि तपाईँलाई यस्तो खालके सोच्न लगाउँछ, मेरो जीवन कहिले बदलिने छैन, अब यो परिस्थितिको अन्त हुने छैन भन्ने आउँछ। म सधैँ यस्तै नै रहनेछु, I will always struggle, मेरो लाइफ त स्ट्रगल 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 भयो, अब म स्ट्रगलमै जिउने रहेछु, मेरो लाइफ यतिकै हुने रहेछ भनेर शैतानले तपाईँभित्र त्यसरी हालिदिन्छ। तपाईँलाई भन्छ अब त आशै छैन, there is no hope भनेर। तर फेथ, विश्वासले चाहिँ भन्छ God is bigger than my problems. आज तपाईँ समस्याबाट जाँदै हुनुहुन्छ भने घोषणा गरौँ, भनौँ हामी सबैजना, मेरो परमेश्वर मेरो समस्याभन्दा ठुलो हुनुहुन्छ। त्यही कारण नि परमेश्वरको वचनले चाहिँ तपाईँलाई डिफाइन गरेको होस्। धेरैचोटि गल्ती चाहिँ हामी के गरिपठाउँछौँ भन्दा परिस्थिति आउँदाखेरि परिस्थितिले हामीलाई डिफाइन गरिपठाउँछौँ। ए म त यस्तै हो, म त अब यस्तै नै प्रकारले जिउने रहेछु, जहिले पनि जे गर्दा पनि मेरो केही हुँदैन, म स्ट्रगल गरेर नै जिउने रहेछु भन्ने हुन्छ कि। तर परमेश्वरको वचनले चाहिँ के भन्छ, त्यसले चाहिँ तपाईँलाई डिफाइन गरेको होस् आज। त्यही कारण प्रार्थना गर्न नछोड्नुहोस्, भरोसा गर्न नछोड्नुहोस्, विश्वास गर्न नछोड्नुहोस्। किनभने परमेश्वरले भन्नुहुन्छ, my grace is sufficient for you. Second कोरिन्थियन्सको 12:9 भन्छ, आजको लागि परमेश्वरको अनुग्रह पर्याप्त छ। प्रत्येक दिन तपाईँ जिउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, प्रत्येक दिन परमेश्वरले तपाईँलाई अनुग्रह दिनुहुन्छ। त्यो दिनलाई सामना गर्न, त्यो दिनलाई जित्नको लागि परमेश्वरले अनुग्रहले तपाईँलाई भर्नुहुन्छ। परमेश्वर यति भलो हुनुहुन्छ कि परमेश्वर चाहिँ फिनिस लाइनमा बसेर तपाईँलाई आइज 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 भन्नुहुन्न, तर परमेश्वर चाहिँ तपाईँ सँगसँगै तपाईँ भित्र भएर तपाईँलाई फिनिस लाइनमा कुदाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यही कारण हामी याद गर्छौँ, विल्डरनेसमा जाँदै गर्दाखेरि इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो? मन्ना दिनुभयो। दिनमा बादलको खाँबो अनि रातमा आगोको खाँबो बनेर उनीहरूलाई डिरेक्सन दिनुभयो। परमेश्वरले मन्ना मात्र होइन, मासु पनि जुटाइदिएको छ। परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँको परिस्थितिमा तपाईँसँगै त्यहीँ भेट गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर आज पनि त्यही हुनुहुन्छ। आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, भोलिको आश्चर्य कर्मलाई पर्खिँदै नि आजको बललाई चाहिँ तपाईँले नगुमाउनुहोस्। भोलिको आश्चर्य कर्मलाई पर्खिँदै आजको शक्ति, आजको बललाई चाहिँ तपाईँले नगुमाउनुहोस्। परमेश्वरको अनुग्रहलाई आज नै ग्रहण गर्नुहोस्। प्रत्येक दिन चाहिँ परमेश्वरले अनुग्रह दिनुहुन्छ। My grace is sufficient for you भनेर परमेश्वरले भन्नुहुन्छ। यसै कारण उहाँको ग्रेस मात्र होइन, ग्रेस भनेको उहाँको स्ट्रेन्थ पनि हो, ग्रेस भनेको उहाँको प्रोभिजन पनि हो, ग्रेस भनेको उहाँको पिस पनि हो। उहाँको पिसलाई आज तपाईँले लिनुहोस्, उहाँको प्रोभिजनलाई तपाईँले आज लिनुहोस्, उहाँको बललाई आज तपाईँले लिनुहोस्। किनभने परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ नै। जोशुआ 21:45, याहवेले इजरायलीहरूलाई गर्नुभएको असल प्रतिज्ञाहरूमध्ये एउटै पनि असफल भएनन्, हरेक प्रतिज्ञाहरू पुरा भए। परमेश्वरको प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वर के मानिस हो र ढाँट्नुहुन्छ? उहाँ मानिस होइन, उहाँ जिउँदो ईश्वर हुनुहुन्छ। उहाँले हरेक प्रतिज्ञा जे गर्नुभएको थियो इजरायललाई उहाँले पुरा गर्नुभएको छ भने उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा पुरा गर्नुहुनेछ। गलाती 6:9 यसरी भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। हिम्मत नहार्नुहोस् तपाईँ। आज तपाईँ जीवनमा साह्रो परेर गइरहनु भएको छ, तपाईँलाई लाग्दै होला आज यो दुःखको अन्तै छैन भनेर भन्दै गर्दा परमेश्वरले आज तपाईँलाई भनिरहनु भएको छ, हिम्मत नहार्नुहोस्, किनभने ठिक समयमा तपाईँले कटनी गर्नु हुनेछ। परमेश्वरले आफ्नो वचनलाई चाहिँ सधैँ पुरा गर्नुहुन्छै हुन्छ। धेरैचोटि कति के हुनसक्छ भन्दाखेरि हामीले सोचेको जस्तै समयमा चाहिँ उत्तर नआए तापनि हामीले याद गर्नु पर्यो, delays are not denials. ढिलाइ हुँदै गर्दा चाहिँ इन्कार गरेको होइन परमेश्वरले। डिले भनेको चाहिँ रिजेक्सन होइन। जसरी हामी याद गरौँ, यहाँ हार्भेस्टकै कुरा गर्दैछ, यहाँ बिउको किन दृष्टान्त, कटनीको किन कुरा गरेको छ भनेर भन्दै गर्दाखेरि बिउ रोपिएपछि चाहिँ नि बिउ के हुँदैछ हामीलाई थाहा हुँदैन, तर बिउलाई उमार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। बिउभित्रबाट तपाईँले पढ्नु भयो भने, साइन्समा पढ्नु भएको छ, सिड रोप्नुहुन्छ भने नि त्यो सिडको फुटेर चाहिँ ऱ्याडिकल र प्लुमुल निक्लिन्छ। प्लुमुल चाहिँ सुट भएर जान्छ, ऱ्याडिकल चाहिँ रुट भएर जान्छ। यो सबै भित्र हुँदै गरेको कुरा हुँदै गरेको हुन्छ। यद्यपि यो जमिन मुनि हुँदै गरेको हुन्छ, किसानलाई थाहा हुँदैन बिउ रोपेपछि चाहिँ के हुँदैछ भनेर, तर परमेश्वरले काम गर्दै गरेको हुन्छ। त्यही कारण चाहिँ हामीले हाम्रो जीवनमा गाह्रो परिस्थितिबाट जाँदैछ भने हामीले हिम्मत नहारौँ, किनभने ठिक समयमा चाहिँ परमेश्वरले कटनी ल्याउनुहुन्छ।
Amen.
भित्र हलचल गर्दै गरेको हुन्छ, इनएक्टिभिटी देख्दै गरेको हुन्छ। हामीले परिस्थितिमा केही चेन्ज भएको जस्तो देख्दैनौँ। हामीले बिउ रोपेका हुन्छौँ, मरेको जस्तै लाग्छ, तर परमेश्वर चाहिँ कार्यरत हुनुहुन्छ।
Yes.
तपाईँको जीवन मरेको जस्तै लाग्दै होला, तपाईँको अवस्थाहरू मरेको जस्तो लाग्दैछ भने नि आज याद राख्नुहोस्, परमेश्वर चाहिँ कार्यरत हुनुहुन्छ। त्यही कारण फेरि पनि भन्छु, keep believing, keep praying and keep being faithful, because God is faithful.
Yes. Yes.
अनि कसरी चाहिँ अब आशाले भरिएको मान्छे रहने भनेर भन्दै गर्दा चाहिँ निराशालाई जित्न नदिनुहोस्। बाइबलले भन्छ जोन 10:10, the thief comes to steal, kill and destroy. चोर चाहिँ नाश पारौँ, मारौँ र नष्ट पारौँ भनेर नै आउँछ। अनि शैतानको सबैभन्दा ठुलो हतियार मध्ये एउटा चाहिँ के हो? डिस्करेजमेन्ट।
Yes.
तपाईँलाई डिस्करेजमेन्ट ल्याइदियो भने सकिगयो। विश्वासी चाहिँ डिस्करेज भयो भने उसले केही पनि गर्न सक्दैन।
Yes.
शैतानले चाहिँ तपाईँलाई नि क्विट गरेको चाहन्छ, शैतानले चाहिँ तपाईँलाई परमेश्वरलाई ब्लेम गरेको चाहन्छ, अनि त्यो गर्दै गर्दा तपाईँको आशा गुमाएको चाहन्छ।
Yes.
हेर्नुहोस् है, याद राख्नुहोस्, तर तपाईँको आशा चाहिँ कहिले पलाउँछ भनेर भन्दै गर्दा नि know that God is good. परमेश्वर चाहिँ भलो हुनुहुन्छ। भन्नुहोस् सबैजनाले, God is good.
God is good.
परमेश्वर भलो हुनुहुन्छ।
परमेश्वर भलो हुनुहुन्छ।
त्यही कारण आज म तपाईँलाई भन्छु, धेरैचोटि के भएर जान्छ नि, डिसपोइन्टमेन्ट चाहिँ नि बिस्तारै बिस्तारै तपाईँले प्रार्थना गरेको कुरा तपाईँको ढिलाइ हुँदै जाँदाखेरि ए हुँदैन रहेछ हौ, जति प्रार्थना गर्दा पनि हुँदैन रहेछ, देखेकै हो प्रार्थना गर्ने भन्नेमा पुग्छ। अनि शैतानले चाहिँ त्यहीँ पुगाउन चाहन्छ तपाईँलाई। अनि त्यसले गर्दा तपाईँको विश्वास चाहिँ दह्रो रहनु पर्छ। त्यही कारण आज म तपाईँलाई भन्छु, तपाईँको हृदयलाई चाहिँ तपाईँले सुरक्षित राख्नुहोस्। शैतानले चाहिँ तपाईँको हृदयमा एट्याक गर्छ। प्रोभर्ब्स 4:23 मा भनेको छ, गार्ड your heart भनेर भनेको छ। आफ्नो हृदयलाई चाहिँ तपाईँले जोगाउनुहोस्, आफ्नो आँखालाई चाहिँ प्रभु येशूमा राख्नुहोस्। Looking on to Jesus, the author and perfecter of our faith. परमेश्वरको प्रतिज्ञामा उभिनुहोस्, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई भनिरहनु भएको छ आइजाया 43:19 अनुसार, बिहोल्ड, हेर म नयाँ काम गरिरहेको छु। तपाईँले देख्नु सक्नु भएको छैन होला, तपाईँको परिस्थितिको त्यो बादल लागिरहेको होला, तपाईँले देख्न सक्नु भएको छैन होला, तर परमेश्वरले भनिरहनु भएको छ, बिहोल्ड, हेर म नयाँ काम गरिरहेको छु। सायद तपाईँ आफ्नो चङ्गाइको लागि प्रतीक्षा गरिराख्नु भएको होला, सायद तपाईँ परिवारको लागि प्रार्थना गरिरहनु भएको होला, सायद तपाईँले आफ्नो आर्थिक एउटा बोझ बोकिराख्नु भएको होला, सायद तपाईँ दुःखको एउटा पीडाको समयमा गइराख्नु भएको होला, सायद तपाईँ थकित महसुस गर्दै हुनुहुन्छ होला। याद राख्नुहोस्, आज परमेश्वर चाहिँ कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ मरुभूमिमा पनि बाटो बनाउनु हुने परमेश्वर हुनुहुन्छ। चट्टान फुटाएर पनि उहाँ चाहिँ पानी दिने परमेश्वर उहाँ हुनुहुन्छ।
Yes. Yes. Amen.
परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ जसले नोआलाई चाहिँ जल प्रलयबाट निकाल्यो। परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले दाउदलाई चाहिँ गोलायतमाथि विजय दिनुभयो। परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले येशूलाई मरेकोबाट बिउताउनु भयो। आज त्यही परमेश्वर चाहिँ तपाईँ भित्र हुनुहुन्छ। आज त्यही परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज त्यही परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। आज त्यही परमेश्वर चाहिँ म हुँ जो म हुँ भन्ने तपाईँसँग हुनुहुन्छ। त्यही कारण याद राख्नुहोस्, परमेश्वर चाहिँ काम गरिराख्नु भएको छ। तपाईँको परिस्थिति अहिले चेन्ज नभएको जस्तो लाग्ला, रिमेम्बर, God is still at work. परमेश्वर काम गरिराख्नु भएको छ। त्यही कारण भरोसा राख्नुहोस्। Keep trusting Him, keep following Him and keep believing His promises. उहाँको प्रतिज्ञालाई अझै विश्वास गर्दै जानुहोस्। सायद तपाईँले पर्खिरहेको होला। आजदेखिको त हामी विश्वास गरौँ, परमेश्वरले चाहिँ यो कुराहरू सबै मिलाउँदै हुनुहुन्छ। सबै कुरा चाहिँ भलो दानको लागि उत्पन्न गराउनुहुने परमेश्वर हुनुहुन्छ। All things work together for good to them that love God. यदि तपाईँले परमेश्वरलाई माया गर्नुहुन्छ भने नि परमेश्वरले हरेक कुरा चाहिँ तपाईँको भलाइको लागि गर्नुहुन्छ नै हुन्छ। तपाईँको विजय चाहिँ आइरहेको छ, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।